नमस्ते, म श्यामबहादुर भुजेल। दर्शकबिन, हामी यतिखेर चाहिँ लक्ष्मीको नागरिकता र उसको छोराहरूको चाहिँ जन्मदर्ता बनाउनको लागि हलेसी आइपुगेको छौँ। टुवाचुङ नगरपालिका हलेसी 7 नम्बर ओडामा आएर उसको अब के के हुँदैछ भन्ने कुरा हामी चाहिँ तपाईँहरूमाझ अपडेट दिइरहेछौँ। यहाँ हुनुहुन्छ लक्ष्मीको आमा र उहाँ हुनुहुन्छ सासू। अनि म उहाँहरू दुईजनासँग कुरा गर्न लागिरहेको छु। नमस्कार।
नमस्कार सम्धिनी। नमस्ते। हजुरको शिशुवास यस्ता यस्ता मसिना नानीहरू छन्। यो हजुरले मिलाएर कसरी तपाईँकी बुहारीको नागरिकता बनाइदिनु होला।
हजुर बनाउँछु।
हेर्नु सम्धिनी। हजुर हजुर।
अब माइत पनि पठाउँछ काकाले होला होइन, अब त पठाउनु फोटोकपी गरेर यहाँ ठ्याक्कै नागरिकता दिक्तेल बनाइदिन्छु म। यति मेरो धर्म हो, मरे बेला मेरो सजिलै साथ जान्छ कि कस्तो हुन्छु।
सुन्नु, तपाईँकी बुहारी यति अपाङ्ग छ, मेरी छोरी।
अब त
हजुरको भागले यस्तो आयो, खै के गरौँ त हामी?
आयो अब घुम्दै खेल्दै जाँदाखेरि मान्छेहरू त्यस्तै गरिहाले होइन।
हजुर हजुर
रसबसीको पढ्ने केटी त्यस्तै रसबसी एउटा च्याउचो किनेर दिन्छे, त्यसै मुल्ला छ, त्यसैमा बस्यो। अब मुढे बिहा गरेको होइन, मुढे बिहा गर्दाखेरिमा पाङ्रे गयो उसकै आमा घरमा, आमा मरे गएको थियो नि त, भाउजू बुहारी थिए, माइजूहरू थिए, गयो।
हजुर।
जाँदाखेरिमा फेरि त्यसै त्यसै गर्दा बेलुका बसेछ माथितिर त्यो टुकिने घरमा, दाजु घरमा बेलुकाबाट अनिखेर घुम्दा घुम्दै यिनीहरू इटरी पुगेछन्।
अनि
पठाएको केटी
आमा, जस्तै होइन, सम्धि सम्धिनाको आज भेट भएको छ, सम्धिनी सम्धिनीको होइन, हजुरको पनि श्रीमान हुनुहुन्न र उहाँ सम्धिनीको पनि श्रीमान हुनुहुन्न, अनि हाम्रो लक्ष्मीको पनि श्रीमान छैन।
बस्छ छैन मेरो
हेर्नु है, यहाँ नजिकै तिनैजनाको श्रीमान पनि हुनुहुन्छ।
छैन। बाटोमा थोडा धेर धेर गरे पनि, धेर हेरा पनि गरे, खाँदा पनि मारेर पनि हाल्थे, हरेक गरे।
अब हजुर। अनि एउटा कुरा आमासँग मैले के सोधेँ भने, हामी आएको 4 दिन भइसक्यो है, अब उहाँले पनि भनिराख्नु भएको छ सम्धिनी के के सबै शिशुवास सबै सम्धिनीकै हो, छोरी पनि हामीले जिम्मा लगाएको सम्धिनीलाई नै हो, अनि अब सबै कुरा नै हो।
हजुर म पनि आएको 4 दिन काम भयो नि त मेरो पनि। हो
अनि नागरिकता र जन्मदर्ता बनाइदिएदेखि यो जन्मदर्ता भएपछि यो नातिहरूले पढ्न पाउँछन् होइन।
हजुर नातिलाई जन्म दर्ता नागरिकता बनायो भने यसले भत्ता खान्छ कि भन्ने आशाले म त आएको छु दिनहरू भन्नु।
उसले भएपछि के अरे नागरिकता भएपछि भत्ता खान्थ्यो, अपाङ्ग हो, अपाङ्ग भत्ता र उसो। तर अलिकति आमालाई सोध्न चाहेँ, के कारणले चाहिँ यो डकुमेन्ट पुगेन कि के कारणले गर्दाखेरि?
अपुग्नु छ मेरो बुहारीको छोरीमा। म यति भएर भने जिल्ला जान्छु भन्दैछु, फोटोकपी गरेर फोटो खिचेर यसलाई जिल्ला लान्छु भन्दैछु म।
हजुर हजुर, के कारण? हजुर हजुर आमा। अनि जस्तै नि आमा, यो अहिले यति ढिलाइ भइरहेछ नि, के कारणले चाहिँ यो अलिकति ढिला भइरहेको?
खर्च यिनीहरूले गर्छन्, के कारण ढिलो भएको हो, छिटो गरिदिनु पऱ्यो।
हजुर
उता वडा कार्यालयमा पनि किन ढिलो गर्छन्, यसकै पैसा सकियो त।
हजुर हजुर। अनि जस्तै त्यो छ नि छोराको नागरिकता चाहिँ कहाँ पो छ आमा अहिलेसम्म?
त्यो नागरिकता बुहारीले राखेको छ, नातिनी बुहारीले।
नातिनी बुहारीले, नातिनी बुहारी,
उता विदेशबाट त्यसलाई ब्याङ्क खुट्टे बिग्रियो कि खुट्टा नलाग्ने लगेर कुटेर खेच्छु भने त्यसको के गर्छ?
नातिनी बुहारी भन्नाले,
अस्ति देख्नु भएन, त्यो सुन्नु भएन।
ए नातिनी बुहारी भन्नाले उहाँको सौताको छोरी।
बुहारी ल्याएपछि रोजा ल्याएपछि त्यसले दिनु पर्ने त, सासूको
हजुर
कमी भए पनि नहुने भने बुहारीको बुहारी।
आगे मान्नु के त? त्यो नागरिकता अब यसको बनिन्जेलसम्म त हो नि, त्यसो नाति त्यही खा आफ्नो खोलेर होइन।
हजुर हजुर हजुर
अलिकति लगाले किन भत्ता खान्छ मेरो बुवाले भनेर मात्रै भनेको मैले, त्यसले न फोटोकपी गरेर त्यो राडे गरिदिन्छु भन्दैछु, शीतलदेखि झिकेर राखेको थिएँ खानुलाई हो।
हजुर हजुर हजुर
अनि यति फेरि पारीहरू दिएँ मैले, यसले पनि नखाने होइन
ए भनेपछि नागरिकता चाहिँ बुहारीले नै राखेको छ।
राखेको छ।
अनि त्यही त अस्तिदेखि नागरिकता हामी खोजेको र ढड्डामा त हुन्छ त। अब त्यो मृतक, सुन्नु न, मृतक भइसकेको मान्छेको नागरिकता जति चेपेर राखेर पनि हुन त केही पनि हुँदैन।
दौडामा हुन्छ त्यहाँ घरमा छ नि नागरिकता। अब किनभने
सबभन्दा पहिला त मान्छे मरिसकेपछि कामहरू सकिसकेपछि मृत्यु दर्ता गर्नुपर्छ।
अहिले पनि मलाई
अनि त्यो मृत्यु दर्ता गरिसकेपछि त्यो नागरिकतै काम लाग्दैन होइन।
लाग्दैन,
अब त्यो हो, जति मृत्यु दर्ताले नै काम गर्ने हो।
जसरी भए पनि हजुरले काम मिलाइदिने हो। अब बाबुको पनि त्यहाँ गाविसमा छ अहिले, हिजो बना त्यो पर सिबेरी त्यो बनाएको बुढा फोटो पनि थाहा छ।
हजुर हजुर। भनेपछि सुन्नु न आमा, यत्रो दर्शकहरूले, हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ 100मा 100% नै आफ्नो बुहारी कान्छी बुहारीलाई मेरो बुहारी नै हो, म नातिहरूको
अब हो अब हात खुट्टा लाग्ने विदेशबाट पैसा आउँछ गम गम यसको के आउँछ? न छोराछोरी पढाउन पाइ, न काम गरेर खान सक्छ, न हात खुट्टा लाग्छ।
त्यो विदेशबाट पैसा आउने चाहिँ सुन्नु न, विदेशबाट पैसा आउने चाहिँ कसको? विदेशबाट पैसा आउने चाहिँ कसको भने?
मेरो बुहारी सौताको, यसको बुहारी सौता
ए अर्को जेठी बुहारीको।
आउँछ।
तर त्यसले पनि मलाई धेरै गरी बालाई पनि त्यसो भएर बाउ पनि मऱ्यो क्या, ससुरो मरेको धेरै नराम्रो गरेर जाँडो सिकाइदियो।
ए
सुगर थियो, टिबी थियो, जाँड भाइ भाइ खाने।
हजुर हजुर।
अनि मरेदेखि त मलाई ए बुढी भने,
सुन्नु न आमा, के अरे जे भए पनि उसको तपाईँको बुहारी हो नि त, दुइटै बुहारी हो।
म मरे बाद यसको नाम त बनाइदिन्थ्यो। अब जसरी भए पनि हजुरले काम मिलेर मात्रै लिएर सँगै जाने हो।
हजुर
मेरी बुहारीलाई गाडीमा चढाउनुपर्छ के गर्नुपर्छ, लङ्गडा छ राम्ररी जाने।
हजुर
पछि पनि त्यही ठाउँमा आउँछु होला म, गाईघरमा पनि त्यही 3 घन्टा लाग्छ अरे, यसको घरमा आउँछु म, 2-3 रात बसेर म आउँछु
ओके हजुर हजुर हजुर। अब सुन्नु न, दाजुभाइहरू त छन्, दाजुभाइहरू सबै बसेर उसको नागरिकता चाहिँ तपाईँहरू बनाइदिनुहुन्छ।
बसेर। उनीहरूको त्यसले नागरिकता नजान्छ, साथी बस्नु पऱ्यो होइन। अब साथी सबैको नागरिकता मागेर एकछिनको लागि फेरि दाजुभाइको राखिँदैन, त्यो नागरिकता बनाउनेसम्म मात्रै हो होइन।
हजुर ल ठिक, हजुर हजुर ल ठिक छ, धन्यवाद आमा। अनि
अब मेरो यहीँ छ, बाबुको यहीँ छ होइन।
हजुर हजुर
अब बहिनीको माग्छु, जेठाको माग्छु, माछा कान्छाको माग्छु, तपाईँलाई माग्नु, अरूलाई माग्नु आउनुपर्छ।
ओहो सर्जिबिन मुचुल्का गर्नलाई चाहिने ठिक छ।
सर्टिफिकेट 5 जना भएपछि ठिक्कै नागरिकता मिल्छ, त्यही खा, त्यही नागरिकता पर खा मेरो छोराको।
धन्यवाद। अब आमाले एकदमै राम्रो कुरा गर्नुभएको छ। मेरो दुइटै बुहारी बराबर हो, सम्मान हो, उसको बन्नुपर्छ बिचरा, यस्तो छ, बनाइदिन्छौँ, सर्जिबिन गरेर सबैजना दाजुभाइ राखेर बनाइदिन्छौँ भन्नुभएको छ।
त्यस्तो धर्म गरे भनेदेखि बराबरी हो। अहिले फेरि मेरो छोरो
उहाँ आमालाई यत्रो बुढी भइसक्नु भएको आमालाई धेरै धेरै धन्यवाद, सलाम छ।
दाजुभाइ राख्नुपर्छ। तपाईँले फोन गरेर पनि फोन नम्बर मिलाएर पनि यसको फोन नम्बर चल्छ, डाकेर पनि देख्दा जान्छु म, यत्रो 4-4 दिन बस्ने म।
र अनि सुन्नु न, हजुर सम्धिनीले त भरिसके होइन, सक्दो प्रयास गरिराख्नु भएको रहेछ नि त छोरीको लागि। तपाईँलाई कतिको खुसी लागेको छ कि के लागेको छ?
मलाई त एकदमै खुसी छु हजुर, एकदम तपाईँहरूको साथ पाएँ
सम्झिलाई पनि खुसी लाग्यो कि राम्रो भयो लाग्यो कि
हजुर हजुर।
अनि मेरो सम्झिनीको पनि साथ पाएँ हजुर,
पापी छ कि यो सम्झिनी भन्नुभयो भने भन्नुहोस् होइन। मेरो धर्म चाहिँ मैले मऱ्यो भने
ए ल
एकदमै खुसी छु।
के हो त्यो,
ल। अनि लक्ष्मी, तिमीलाई त अनि माया गर्नुहुँदो रहेछ सासूले होइन, अनि तिम्रो सकेसम्म चाहिँ बनाइदिन्छु भन्ने कुरा, अब सौताले चाहिँ अलिक हुँदैन जस्तो भन्ने कुरा, र अनि उसको के अरे बुहारीले, तिम्रो पनि बुहारी भयो नि त, बुहारीले चाहिँ नागरिकता राख्नु
हजुर। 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 हजुर, बुहारी नि हो।
त्यसलाई के दिन्थे भन्ने भयो।
भएको रहेछ भन्ने कुरा भएको छ। तिमीलाई कतिको चित्त दुखेको छ कि मेरो यो भइदिए यस्तो गर्दै उहाँहरूले पनि म उहाँहरूलाई पनि मायै गर्थेँ,
हजुर।
यसले अब भोट एउटा कुरो
बराबरी हो भन्ने जस्तो कस्तो लाग्छ तिमीलाई?
माया त म दाइ सबै छोराछोरी यो गगने र गौरवी जस्तो हो भने मेरो जेठीपट्टि जेठी दिदीको छोराछोरी पनि
भोट खोजेको छैन यसले, किनभने के त मेरो छोरो के त
हजुर
मेरो लागि उत्तिकै हो।
हजुर।
पहिले पनि मैले हेरेकै थिएँ र अहिले पनि हेरौँला नि भन्ने छु।
होइन, ती सौताका छोराछोरी भए पनि ती पनि तिम्रै जत्तिकै हो नि त, उहाँहरूले पनि तिम्रै जति गर्नुपर्छ, उहाँहरूले पनि
अँ, मेरै हुन्, मेरै हुन्,
उनीहरूले हेर्नु त
त्यतिकै गर्नुपर्छ।
मेरै हुन् र पहिले पनि गरेकै हुँ मैले पनि, उनीहरूले पनि गरेकै हुन्।
अहिले मेरो छोरो पनि कति हात लगाएको
तर ती बुहारीले चाहिँ
गऱ्यो उनीहरूले
र
नागरिकता लुकाउँदाखेरि त तिम्रो पनि चित्त दुखेको होला,
के गर्नु।
अब कतै कतै चित्त त दुखिहाल्छ नि होइन।
किनभने तिम्रो डकुमेन्ट बनेन नि त। त्यो भएपछि कस्तो भयो भने तिम्रो नागरिकता बन्नेको भएदेखि
हजुर।
यसको लुगाउने चामल उगाउँदै दिँदै गर्छ, यो नुन गर्ने
बिचरा यो कति अहिलेसम्म कति वर्ष भयो
हजुर।
लुगामा पनि चामल पनि दिँदै गर्ने, खा बुहारी
अपाङ्ग भएको आमा?
यो अब हेर्नु है नानी, म त अब बुढी मान्छे बिर्सिन पनि लागेँ है।
भन्ने केही राम्रो छ यिनीहरू।
अन्दाजी कति वर्ष जति?
यो 12 वर्षकी हुँदाखेरि
मलाई
12 वर्षको भनेपछि 12 दुनी 24, ए 10 वर्ष जति नै यी अपाङ्ग भइसकेकी छिन्
अपाङ्ग भएको नानी, उति बेला पनि 10 लाख रुपियाँ सकेँ। हेर्नु है अहिले
हजुर।
लक्ष्मी परियार। तर उसको पहिला नागरिकता भएको थियो भने अहिले 10 वर्ष, 12 13 14 15 16 भनेपछि 5-6 वर्ष चाहिँ उसले अपाङ्ग भत्तै खाइसक्थ्यो क्या, ऊ त्यसरी पनि गर्थ्यो।
हजुर। हजुर।
र कागजपत्र नहुँदाखेरि यतिसम्म हुन्छ है। र अहिले अब सम्पूर्णले हेरिराख्नु भएको छ र लक्ष्मीको नागरिकता र जन्मदर्ता होस् भन्नेमा छौँ हामी।
अझै पनि हजुरले सहयोग गर्नुहुन्छ
र उहाँको के अरे उसको के भन्छ अरे उहाँको जेठी बुहारीले पनि उहाँलाई होइन चाहिँ अब त्यस्तो उ नगरिकन नागरिकता दिएर उहाँहरूलाई सहजीकरण गरिदिनु होला भन्छौँ। र यति भन्दै अहिले
ए यसको
अब सबैले फकाइ पुरा गरेर दिन्थे
यति भन्दै आजको चाहिँ होइन कुराकानीबाट हामी बिदा हुन चाहन्छौँ होइन।
अलि पर बस्नु।
र लाइक अब जन्मदर्ता बन्छ कि बन्दैन यो नानीहरूको, र हाम्रो लक्ष्मीको के अरे नागरिकता बन्छ कि बन्दैन भिडियो हेर्दै जानुहोला र हामीलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब गरिदिनु होला।
म के बोल्छु, विदेशमा हुनुहुन्छ मेरो दिदी, अस्ति यो सासूसँग बोल्ने र मलाई एकदम गाली गर्नुहुने थियो अरे।
ए ल के भन त। हजुर
अनि तपाईँहरूलाई दिन इच्छा छ त दिनु, दिन इच्छा छैन भने गाली चाहिँ नगरिदिनु।
हजुर ए त्यो भन्ने हो।
हजुर।
जस्तै लक्ष्मीले के भन्दै छिन् भने उहाँको चाहिँ अब के भन्छ अरे उसलाई दिदी, हजुर
बढी गाली गर्नु सौता
सौतेनी दिदीलाई उहाँले के भन्दै हुनुहुन्छ भने दिन इच्छा छ भने दिनु हैन, डकुमेन्टहरू दिनु, मलाई माया लाग्छ भने, म अपाङ्ग छु, माया लाग्छ भने त्यत्रो स्वदेश विदेशबाट त उहाँलाई सहयोग गर्नु भएको छ, कति त्यति कति 50-50 20-20 हजार 30 हजार सहयोग गरिदिनु भएको छ।
कति पैसा 50-50 हजार 20-20 हजार
त्यही एउटा नागरिकता दिएर उहाँको चाहिँ हैन डकुमेन्ट बनाइदिन सहयोग गरिदिनु भयो भने गरिदिनुहोस्। यति नदिँदाखेरि पनि
नेपाल सरकारले दिन्छ होला, दुःख पाउँछ।
नेपाल सरकारले त दिइहाल्छ, अलिकति खर्च बेसी हुन्छ, दुःख पाइन्छ र यति त गाली बेइज्जत र ऊ चाहिँ नगरिदिनु होला भन्ने खालको भनाइ राख्नु भएको छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। उसको हामीले घर बनाइदिँदैछौँ होइन। र अहिले पनि यहाँ पहिला त अब जन्मदर्ता र नागरिकता भइसकेपछि घर र यिनीहरूको पढाइहरूको लागि सोचेको छौँ हामीले र उसलाई सहयोग गर्नको लागि तपाईँहरूले हाम्रो प्रत्येक भिडियोको स्क्रिनमा नम्बर छ होइन, वाट्सएप छ, त्यो त्यहाँबाट कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ र सकेको सहयोग गरिदिनु होला।
फोन नम्बर वाट्सएप।
नसक्दा पनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर
ओ भाइ।
सहयोगी मनसम्म पुर्याइदिन हुन विनम्र अनुरोध गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानु।